कोरियन भाषा कक्षामा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी फाइनल कन्सोनेन्टको बारेमा पढ्नेछौँ। यो भन्दा अगाडिको भिडियोमा हामीले बेसिक भवेल्स 10 वटा, मिक्स भवेल्स 11 वटा, बेसिक कन्सोनेन्ट 14 वटा, डबल कन्सोनेन्ट 5 वटा गरी जम्मा 40 वटा कोरियन अल्फाबेटहरू पढिसकेका छौँ। र हामीले आजको भिडियोमा कन्सोनेन्टहरू झुन्डिएर आउँदाखेरि उच्चारण के गर्ने भनेर पढ्नेछौँ। तपाईहरुलाई केही समस्या छ योभन्दा पहिलाको भिडियोहरूमा भने पनि कमेन्ट गर्नुहोला। आजको भिडियोमा केही नबुझेका छन् भने कमेन्ट गर्नुहोला। यस्तै भिडियोहरू रेगुलर हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। कोरियन भाषामा अक्षरहरू तल झुन्डिएर आउने गर्दछ, जसलाई फाइनल कन्सोनेन्ट भनिन्छ। अक्षरहरू तल झुन्डिएर आउँदा यसको उच्चारणमा परिवर्तन हुने गर्दछ। फाइनल कन्सोनेन्टको उच्चारण गर्ने तरिका हेरौँ। बेसिक कन्सोनेन्ट झुन्डिएर आउँदा हुने उच्चारण यहाँ देख्न सक्नुहुनेछ। हामीले ग भनेर पढेका थियौँ। यो झुन्डिएर आयो भने क को उच्चारण गर्नुपर्दछ। मेक्जु भनेर भन्छौँ। मेक्जु भनेको बियर हुन्छ। त्यसैगरी न झुन्डिएर आयो भने न नै हुन्छ। यसलाई पढ्दाखेरि न्यन भनेर पढ्छौँ। न्यन भनेको वर्ष भन्ने अर्थ आउँछ नेपालीमा। त्यसैगरी द छ, द झुन्डिएर आयो भने त भन्नुपर्छ। यसलाई पढ्दाखेरि सुतगाराक भनेर पढ्छौँ। सुतगाराक भनेको चम्चा हुन्छ। र झुन्डिएर आयो भने ल हुन्छ। ओनुल भनेर पढ्नु पर्यो। ओनुल भनेको आज। त्यसैगरी म झुन्डिएर आयो भने म नै हुन्छ। यसलाई पढ्दाखेरि आल्लाम भनेर पढ्छौँ। आल्लाम भनेको अलार्म भन्छौँ जुन हामीले, त्यो हो। ब झुन्डिएर आयो भने प भनेर पढ्नुपर्छ। यसलाई सिप भनेर पढ्नुपर्छ। सिप भनेर हुँदैन। सिप भनेको 10 हुन्छ। त्यसैगरी अर्को छ स झुन्डिएर आउँदाखेरि त हुन्छ। यसलाई पढ्दाखेरि यसत हुन्छ। यसत भनेको 6 हो, त्यो पनि नम्बरमा हो। अर्को यहाँ देख्न सक्नुहुन्छ ङ। हामीले भवेल्स अ भनेर पढेका थियौँ पहिला। भवेल्समा आउँछ यो जिरो चाहिँ, अरू बेलामा अगाडि माथि आउँदाखेरि चाहिँ भवेल्समा आउँछ भने झुन्डिएर आउँदाखेरि चाहिँ ङ हुन्छ। यसलाई हामीले पढ्दाखेरि सनसेङनिम भनेर पढ्नु पर्यो। सनसेङनिम भनेको शिक्षक। ज झुन्डिएर आयो भने त हुन्छ। यहाँ नात भनेर पढ्नु पर्यो। हामीले ज नाच भनेर पढ्नु भएन। यसलाई हामीले फाइनल कन्सोनेन्टको नियमअनुसार अब यसलाई नात भनेर पढ्नुपर्छ। त्यसै गरी अर्को छ छ, त्यसलाई पनि त नै पढ्नु पर्यो। कुच भनेर पढेर भएन, अब कुत भनेर पढ्नु पर्यो। कुत भनेको फुल हुन्छ, फ्लावर। त्यसै गरी ख झुन्डिएर आउँदा क हुन्छ। फुवक भयो। फुवक भनेको किचन। थ झुन्डिएर आयो भने त हुन्छ। कुत, कुत भनेको समाप्त भनेको इन्ड भनेको। अर्को फ झुन्डिएर आउँदा पनि प को उच्चारण गर्नु पर्यो, आप भनेर पढ्नु पर्यो। ह छ, ह झुन्डिएर आउँदा ह नै हुन्छ। छोहुन भनेर पढ्नु पर्यो। छोहुन भनेको राम्रो। र यहाँ तपाईँले केही कुराहरू ख्याल गर्नुपर्ने के छ भने सबैको उच्चारण झुन्डिँदाखेरि परिवर्तन भएको छैन। केहीमा परिवर्तन भएको छ भने केहीको चाहिँ एउटै छ। त्यसलाई ख्याल गर्नुहोस्, कुन कुन परिवर्तन भएको छ भनेर त्यसलाई याद गर्नु पर्यो। डबल कन्सोनेन्ट झुन्डिएर आउँदा हुने उच्चारण हेरौँ। क झुन्डिएर आयो भने क भन्नुपर्छ। फाक भनेर पढ्ने, फाक भनेको बाहिर हुन्छ। त्यसै गरी त, प, च यी तीनवटा डबल कन्सोनेन्ट फाइनल कन्सोनेन्टको रूपमा आउँदैनन्, अर्थात् झुन्डिएर आउँदैनन् भन्न खोजिएको हो। र अन्तिममा छ स।
स झुन्डेर आयो भने स नै हुन्छ। इस्सुम्निदा भनेर पढ्नु पर्यो यसलाई। इस्सुम्निदा भनेको हुनुहुन्छ वा छ भन्ने अर्थ हो। मैले यहाँ तपाईहरुलाई सबै कन्सोनेन्टहरूलाई झुन्डिएर आउँदा के उच्चारण हुन्छ भनेर एकै ठाउँमा लेखेर अझ सजिलो होस् भनेर बनाएको छु। यसमा हेरौँ, एक नम्बरमा देख्न सक्नुहुन्छ ख, क, ग र स सँगै हुँदा, र र क ग सँगै हुँदाखेरि यसरी यो झुन्डिएर आयो भने चाहिँ यसलाई क भन्नुपर्छ। त्यसै गरी दुई नम्बरमा छ न, न र ज, न र ह, यसरी जोडिएर सँगै तल आयो भने यिनीहरू यसलाई चाहिँ न भन्नुपर्छ। 3 नम्बरमा थ, थ, स, स, छ, छ, ह, यो झुन्डिएर आयो भने यसलाई त भनेर उच्चारण गर्नु पर्यो। र, र र ब, र र थ, र र ह, यो सँगै आयो भने पनि यसलाई ल भनेर पढ्नु पर्यो। म, र र म, म सँगै झुन्डिएर आयो भने यसलाई म भनेर पढ्नुपर्छ। 6 नम्बरमा छ ब, फ, ब र स, र र फ, यो झुन्डिएर आयो भने यसलाई प भनेर पढ्नुपर्छ। त्यसै गरी 7 नम्बरमा 0 लेखेको छ, जुन भवेल्स भनेर भनेका छौँ। यो झुन्डिएर आउँदा मात्रै ङ हुन्छ, अघि पछि चाहिँ सधैँ भवेल्ससँग आउने हुन्छ। अ भनेर पढेका थियौँ हामीले पहिले यसलाई। कोरियन कन्सोनेन्टहरू सिङ्गल र डबल गरेर जम्मा 25वटा कन्सोनेन्टहरू चाहिँ झुन्डिएर आउँछन् र त्यसबाट निस्किने उच्चारण भनेको जम्मा सातवटा हुन्छ भनेर बुझ्नुपर्छ तपाईँहरूले। र यसलाई राम्रोसँग अभ्यास गर्नुहोस्। हामीले फाइनल कन्सोनेन्टका नियमहरू सबै पढिसकेका छौँ। सिङ्गल फाइनल कन्सोनेन्टमा खासै समस्या हुँदैन। डबल फाइनल कन्सोनेन्टलाई फेरि एकचोटि हेरौँ। यसरी ग र स सँगै आउँदाखेरि क भनेर पढ्नुपर्छ, मोक भनेर पढ्ने, मोक भनेको सेयर गर्नु भन्ने अर्थ हो। त्यसै गरी र र क सँगै आयो भने क पढ्नुपर्छ, इक्ता भनेर पढ्ने, इक्ता भनेको पढ्नु। न र ज सँगै आउँदा न भनेर पढ्नुपर्छ, आन्ता भनेर पढ्ने यसलाई, आन्ता भनेको बस्नु। यसै गरी न र ह सँगै आयो भने न पढ्नुपर्छ। यसलाई पढ्दाखेरि मान्था भनेर पढ्ने, मान्था भनेको धेरै। र र ब सँगै आयो भने ल पढ्नुपर्छ, नल्ता भनेको फराकिलो। र र थ सँगै आयो भने ल पढ्नुपर्छ, हाल्था भनेर पढ्ने यसलाई, हाल्था ता हुन्छ, हाल्था, हाल्था भनेको चाट्नु। र र ह सँगै आयो भने ल पढ्नुपर्छ, यसलाई कुल्ता भनेर पढ्ने, कुल्ता भनेको उमाल्नु भन्छ। र र म सँगै आयो भने म पढ्नुपर्छ, साल्म भन्छ, साम भनेको जीवन। ब र स सँगै आयो भने प पढ्नुपर्छ, अप्ता भनेर पढ्ने, अप्ता भनेको नहुनु। र र फ सँगै आयो भने प पढ्नुपर्छ, उप्ता भनेको सुनाउनु केही कुराहरू। हुन्छ, आजको लागि यति नै। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला।
च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै सँगै रहेको बेल बटनलाई पनि थिचिदिनुहोस्।
तपाईहरूको प्रतिक्रियाले नै आगामी दिनमा कस्तो भिडियो बनाउने भन्ने कुरा निर्भर गर्ने हुँदा कमेन्टमा गएर केही सल्लाह सुझावहरू छन् भने अवश्य लेख्नुहोला। हुन्छ, धन्यवाद।
युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै सँगै रहेको बेल बटनलाई पनि थिचिदिनुहोस्।